दर्शकवृन्द, स्वागत छ हजुरहरूलाई हाम्रो यस युट्युब च्यानलमा। साथै यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि कन्जुसाइ नगरिदिनु होला। नेपाल प्रिमियर लिग एनपिएलको जति जति खेलहरू सम्पन्न हुँदै गइरहेका छन् त्यति त्यति नै नयाँ रेकर्डहरू बन्ने र तोडिने क्रम पनि जारी नै छन्। दर्शकवृन्द, यसैबीच जति जति खेलहरू सम्पन्न पनि हुँदैछन् त्यति त्यति नै गेमहरू चाहिँ एकदमै रमाइलो र एक्साइटेड हुँदै पनि गइरहेका छन्। यसैबीच पोखरा एभेन्जर र लुम्बिनी लायन्स बीचको खेलहरूमा पनि धेरै रेकर्डहरू बन्ने र धेरै रेकर्डहरू तोडिएका पनि छन्। दिपेन्द्र सिंह एरीले बनाएको नेपाल प्रिमियर लिगको सबैभन्दा छिटो अर्धशतकको रेकर्ड चाहिँ तोडिएको छ। दर्शकवृन्द, हजुरहरूलाई थाहा नै छ, नेपाल प्रिमियर लिगमा दिपेन्द्र सिंह एरीले चाहिँ नेपाल प्रिमियर लिगको नै सबैभन्दा छिटो अर्धशतक बनाएका थिए। सो त्यो रेकर्ड चाहिँ अहिले तोडिएको छ। दिपेन्द्र सिंह एरीले आफ्नो पहिलो खेलमा नै विराटनगर किङ्स विरुद्ध मात्र 23 बलमा आक्रामक पारी खेलेर 51 रन प्रहार गर्दै नेपाल प्रिमियर लिगको नै सबैभन्दा छिटो अर्धशतक प्रहार गर्ने रेकर्ड चाहिँ आफ्नो नाममा दर्ता गरेका थिए। सो त्यो रेकर्ड चाहिँ अहिले चाहिँ तोडिएको छ। त्यो रेकर्ड चाहिँ पोखरा एभेन्जरका आक्रामक ब्याट्सम्यान आन्द्रे गौसले चाहिँ सो रेकर्ड तोडेका छन्। पोखरा एभेन्जरका आन्द्रे गौसले लुम्बिनी विरुद्ध मात्र 20 बलमा आक्रामक पारी खेल्दै 52 रन बनाएर दिपेन्द्र सिंह एरीको नाममा रहेको नेपाल प्रिमियर लिग एनपिएलको नै फास्टेस्ट 50को रेकर्ड चाहिँ तोडी आफ्नो नाममा रेकर्ड दर्ता गर्न सफल भएका छन्। दर्शकवृन्द, यहाँ दिपेन्द्र सिंह एरीको फास्टेस्ट 50को रेकर्ड चाहिँ आन्द्रे गौसले तोडेका छन्। सो हजुरहरूलाई चाहिँ के लाग्छ, अब यो आन्द्रे गौसको रेकर्ड चाहिँ कुन प्लेयरले चाहिँ तोड्न सक्छ, या आन्द्रे गौसले यो मात्र 20 बलमा प्रहार गरेको अर्धशतक नै नेपाल प्रिमियर लिगको हिस्ट्री नै सबैभन्दा फास्टेस्ट 50 हुन्छ, या यो रेकर्ड चाहिँ अरू कसैले नै तोड्न सक्छन्? दिपेन्द्र सिंह एरीले चाहिँ यो रेकर्ड फेरि तोडेर आफ्नो नाममा बनाउन सक्छन् या सक्दैनन्? यो चाहिँ कमेन्ट्स बक्समा कमेन्ट्स गर्न चाहिँ नबिर्सिनु होला। पोखरा एभेन्जर र लुम्बिनी लायन्स बीचको खेलहरूमा चाहिँ धेरै रेकर्डहरू तोडिएका छन् भने धेरै रेकर्डहरू पनि बनेका छन्। सो त्यसैबीच चाहिँ अर्को रेकर्ड चाहिँ पोखरा एभेन्जरका आन्द्रे गौसले नै बनाएका छन्। आन्द्रे गौसले चाहिँ नेपाल प्रिमियर लिगको नै सबैभन्दा पहिलो शतक प्रहार गरेर उनले चाहिँ यो रेकर्ड आफ्नो नाममा दर्ता गरेका छन्। यसैबीच आन्द्रे गौसले नेपाल प्रिमियर लिगको नै सबैभन्दा पहिलो शतक प्रहार गरेका छन्। यो पनि उनले आफ्नो नाममा एकै गेममा दुईटा रेकर्ड चाहिँ दर्ता गरेका छन्। उनले चाहिँ फास्टेस्ट 50को रेकर्ड पनि आफ्नो नाममा गरेका छन् भने नेपाल प्रिमियर लिगको नै पहिलो शतक प्रहार गर्ने खेलाडीको रूपमा पनि उनले यो रेकर्ड चाहिँ आफ्नो नाममा दर्ता गरेका छन्। त्यस्तैबीच आन्द्रे गौसले अर्को रेकर्ड पनि बनाएका छन्। आन्द्रे गौसले चाहिँ फास्टेस्ट 100 रन पनि उनले आफ्नो नाममा दर्ता गरेका छन्। उनले चाहिँ मात्र 54 बलमा चाहिँ 100 रनको एकदम विस्फोटक पारी खेलेका थिए। यो रेकर्ड पनि अब सायद कसैले तोड्न सक्छ या सक्दैन, यो कमेन्ट बक्समा चाहिँ कमेन्ट्स गर्न नबिर्सिनु होला। यसैबीच पोखरा एभेन्जरले चाहिँ अन्य धेरै रेकर्डहरू पनि बनाएको छ। सो त्यो रेकर्डहरूको बारेमा चाहिँ सरसर्ती कुरा गर्नुपर्दा चाहिँ पोखरा एभेन्जरले चाहिँ 10 विकेटको विशाल जित दर्ता गर्दै नेपाल प्रिमियर लिगको नै सबैभन्दा ठुलो जित चाहिँ आफ्नो नाममा दर्ता गरेको छ। यो चाहिँ अहिलेसम्म नेपाल प्रिमियर लिगको नै अहिलेसम्मको सबैभन्दा ठुलो जित रहेको छ। सो यो चाहिँ पोखरा एभेन्जरले चाहिँ 10 विकेटले चाहिँ लुम्बिनी लायन्सलाई पराजित गरे सँगसँगै यो रेकर्ड पनि पोखरा एभेन्जरले चाहिँ आफ्नो नाममा चाहिँ यो रेकर्ड बनाएको छ। 10 विकेटको विशाल जित दर्ता गर्ने यो पहिलो टिम बनेको छ। पोखरा एभेन्जरका दिनेश खरेल र एन्ड्रु गौसले चाहिँ नेपाल प्रिमियर लिगको नै सबैभन्दा धेरै रनको पार्टनरसिप गर्ने रेकर्ड चाहिँ आफ्नो नाममा दर्ता गरेका छन्। उनीहरूले 170 रनको पार्टनरसिपको रेकर्ड चाहिँ बनाएर नेपाल प्रिमियर लिगको नै सबैभन्दा धेरै रनको पार्टनरसिपको रेकर्ड चाहिँ आफ्नो नाममा दर्ता गरेका छन्। यो रेकर्ड बन्नुभन्दा पहिला चाहिँ यो रेकर्ड चाहिँ जनकपुरका लाहिरु मिलान्था र हर्ष ठाकुर बीच रहेको थियो। उनीहरू बीच चाहिँ 116 रनको पार्टनरसिप, 116 रनको not out partnership बनेको थियो। यो रेकर्ड पनि अहिले तोडिएको छ। यो रेकर्ड चाहिँ अहिले पोखरा एभेन्जरले चाहिँ यो रेकर्ड आफ्नो नाममा गरेको छ। पोखरा एभेन्जरले भन्दा पनि आन्द्रो गौस र दिनेश खरेलले चाहिँ यो रेकर्ड चाहिँ आफ्नो नाममा दर्ता गरेका छन्। दर्शकवृन्द, आजको लागि यति नै। यस्तै खेलकुदका अन्य सम्पूर्ण जानकारीका लागि यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। जय देश, जय खेलकुद।